आज हामी मौरी गोला विभाजन गर्न गइरहेका छौँ। आज 2081 चैत्र महिनाको 3 गते हो। पहिला गोला विभाजन गर्नको लागि हामीले चाहिँ यो स्ट्यान्ड, यो जुन देखिएको स्ट्यान्ड छ, दुईटा बराबर उचाइमा हुनुपर्छ र एउटा नयाँ घार ल्याएर यहाँ छेउमा राखेका छौँ र अगाडि पनि बराबर, यो पनि बराबर दूरीमा हुनुपर्छ दुइटै। यो अब हाम्रो यो पहिलो घार छ र पहिलो घारको हाम्रो पहिला चिन्ह लगाउँ एउटा। यो घारको मुनि भनेको यहाँ एउटा लाइन, यहाँ चाहिँ एउटा लाइन बनाऊ। यो चाहिँ ठ्याक्कै यसको मुनि यो देखिएको छ भन्ने चिन्हलाई हो। त्यसपछि यसलाई खोलौँ। मौरी टनाटन भरिएको छ। माथिको सुपरमा अब चढाएको छैन। र हामीले सबभन्दा पहिला के ख्याल गर्नुपर्छ भन्दा मौरी गोला विभाजन गर्दा हामीसँग भाले मौरीहरू छ कि छैन त्यो ख्याल गर्नुपर्छ। अब चाहिँ हाम्रो चैत महिना लगाइसक्यो भनेपछि फाउनको 20 पछि धेरैजसो मौरीहरूले अब गोला आफू छुटेर जानको लागि गर्मी बढ्छ र यहाँ गोलामा धेरै भयो भने छुटेर जानको लागि चाहिँ आफैले भाले मौरीहरू बनाउँछ, भाले मौरी बनाउँछ, त्यसपछि रानी मौरी बनाउँछ, अनि त्यसपछि यो चाहिँ के छ छुटिएर चाहिँ जान्छ। अब हामीले यहाँ बिस्तारै खोलेर हेर्छौँ। त्यसको लागि यसबाट सुरु गरौँ। यसमा हेर्न सक्छौँ यहाँ यी भाले मौरीहरू, भाले मौरीहरू प्रशस्त बनाएको देख्न सक्छौँ। यी हामीलाई 15-20 वटा भाले मौरी चाहिँ गोला विभाजन गर्दा रानीलाई मेटिङका लागि चाहिँ अनिवार्य रूपमा चाहिन्छ। अब यसमा हामीले कुन मौरी घारमा रानी छ भन्ने चाहिँ कुन फ्रेममा रानी छ भन्ने जान्नुपर्छ। रानी लाई पुरानो नयाँ घार, हामीले यो नयाँ घारमा चाहिँ रानी सार्छौँ। त्योभन्दा अगाडि मैले चाहिँ यहाँ एउटा थोरै एउटा काम के गरौँ भन्दा यो जुन यो मौरीहरू आउने बिच परेको छ नि, यो भागलाई अलिकति पर सारिदिन्छु। यो भागलाई अलिकति पर सारौँ र यसलाई अलिकति वर सार्छौँ। यता फर्काउने हो, यसलाई यता राखौँ, यसलाई यहाँ राखौँ होइन। अब अघिको भाग चाहिँ हाम्रो यहाँ बिचमा पर्यो। अब हामीले दुवैतिर हुने गरी अब विभाजन गर्छौँ। यहाँ हामीसँग 1 2 3 4 5 6 7 8वटा फ्रेम छ, चार चारवटा गर्छौँ, हेरेर राख्छौँ। एक, बिस्तारै रानी हेर्नुपर्छ। रानी चाहिँ हामीले नयाँ जुन सार्ने हो त्यो घरमा चाहिँ हामीले नयाँ रानी दिन्छौँ। यसमा रानी देखिएन, तर रानी चाहिँ अब मौरी धेरै हुँदाखेरि रानी चाहिँ एकदम बिस्तारै हेर्नुपर्ने हुन्छ।
यो भाले मौरी हो, यो कालो टाउको भएको। यो रानी हो, यहाँ यो रानी देख्न सकिन्छ। यी रानीसितको फ्रेमलाई चाहिँ हामीले यताको फ्रेममा राखिदिन्छौँ है। यसमा राखिदिउँ। यी रानीसितको यहाँ राखौँ। यता 1 2 3 4वटा भयो भने चाहिँ अब हामीले यताको दुईवटा चाहिँ यता निकालिदिन्छौँ। मौरीको सङ्ख्या चाहिँ यतातिर थोरै छ, तसर्थ हामीले चाहिँ यो यतातिर अलिकति मौरी राखिदिउँ। र फ्रेमहरू चाहिँ एकअर्कामा जोडाएर राख्नुपर्छ यसरी। यसमा चाहिँ हामीले अब यो घारमा त रानी बनाउनुपर्छ। रानी बनाउनुको लागि चाहिँ हाम्रो अन्डाहरू 3 दिने अन्डाहरू चाहिँ यहाँ हुनुपर्छ। 3 दिने अन्डाहरू रानीले बनाएको भर्खरका अन्डाहरू हुनुपर्छ क्या यसमा। त्यो बनाइसकेपछि बल्ल यसमा रानीको चाहिँ बनाउँछन्। ल अहिले एकछिन यसरी गरौँ, छोपिदिउँ, यता पनि छोपौँ, यसलाई छोपौँ, यसलाई पनि छोपौँ। त्यसपछि यहाँ हेरौँ, अब अहिलेको बिच यो हो। मौरी कति कतातिर गइराखन् धेरै, ए यता पनि आइराखन्, हेरिरहनुपर्छ। यता जस्तो यता यसमा हाम्रो पहिलाको घार हो, यसमा रानी मौरी छ। अब हाम्रो बिच पहिला मौरी छिर्ने बाटो यो थियो भने अब हामीले यहाँ के ध्यान दिनुपर्छ भन्दा मौरीहरू चाहिँ अब आउँदाखेरि यहाँ बिचमा आएर झुक्किन्छन्, कोही यता जान्छन् कोही यता जान्छन्। तसर्थ त्यो कुरा चाहिँ यहाँ हामीले ख्याल गर्नुपर्छ। यसलाई मुखहरू बराबर, अब दुवैतिर मौरीहरू बराबर जान्छन्, यता पनि गइराखन् जान्छन्। यो हेरिरहनुपर्छ कतातिर धेरै गएका छन्। अब यता धेरै गयो भने यसलाई अलि पर लाने, यता धेरै गयो भने अलि पर लाने गर्नुपर्छ। यो आज हामीले 2 गते 3 गते विभाजन गऱ्यौँ। अब यसमा चाहिँ 11 दिन 12 दिन 15 गते यसबाट रानी निस्किन्छ यो घरबाट। रानी कोष बनाएको थिएन, रानी कोष बनाएको भए हामीले यता रानी कोषै दिन्थ्यौँ, तर रानी कोष नबनाएको हुँदा अब 3 दिने अन्डा दिएका छौँ। 3 दिनसम्मको त्यो अन्डाबाट चाहिँ कर्मीहरूले रानी कोष बनाउँछन्। त्यो अन्डालाई चाहिँ फुटिसकेपछि रोयल जेली खुवाउँछन्। लगातार रोयल जेली खाएपछि त्यो चाहिँ रानी कोष हुन्छ, जुन चाहिँ यसरी गाईको थुन जस्तो झुन्डिएको देखिन्छ।